तिब्बतका अवतारी एवं भविष्यवक्ता ङावाङ नामग्याल 23 वर्षको उमेरमा अर्थात् सन् 1616मा भुटान गए र उनले त्यहाँ केही डिजोङ अर्थात् प्रशासनिक केन्द्रहरू निर्माण गरे। तत्कालीन भुटानमा दर्जनौं गाउँले सरदार बीचको आपसी द्वन्द्व अन्त्य गरेर शक्तिशाली बनेका ङावाङ अन्ततः भुटानका प्रथम राजा बने। सन् 1639मा यिनले आफूलाई धर्मराजा घोषणा गरेका थिए। ङावाङका पाला छिमेकी राज्य तिब्बत लगायतसँग भुटानको सम्बन्ध बिग्रदै गएको थियो। त्यसैले उनले सन् 1624मा गोर्खाली राजालाई भेटेर सम्बन्ध विस्तार गरे। बौद्ध धर्म अनुरूप शासन चलाउँदै आएका उनले अत्यन्त दुर्गम तथा घना वनले ढाकिएको भुटानमा बस्ती बसाई आबादी गर्न चाहन्थे। त्यसका लागि गोर्खाका राजा राम शाहले भुटानको रक्षार्थ बिसुन थापा मगरको नेतृत्वमा करिब 50 घर गोर्खावासीलाई भुटान पठाइदिए। ङावाङले यस्तै सम्बन्ध काठमाडौँमा पनि राखेकाले राजा शिवसिंह मल्लले भुटानमा जोङ र गुम्बा निर्माणका लागि केही सिकर्मी र डकर्मी पठाइदिएका थिए। सन् 1640तिर ङावाङ पुनः गोर्खा गएर राजा डम्बर शाहसँग सम्पर्क गरे। त्यतिबेला 60 परिवारलाई भुटान लगियो। टेकनाथ रिजालको पुस्तक निर्वासनमा यसबारेमा विस्तृत चर्चा छ। त्यहाँ लगिए पश्चात उनीहरूकै रेखदेखमा भुटानको भूमिमा बस्ती बसाउने, तिरो तिराउने, शान्ति सुरक्षा र सम्पूर्ण प्रशासनिक अधिकार समेत सुम्पन थालियो। मिनबहादुर केसीले आफ्नो पुस्तकमा लेखेका छन्। केसीका अनुसार ब्रिटिस सरकारले राजतन्त्र स्थापना गराउनमा भूमिका निर्वाह गर्नेहरूलाई रायबहादुरको पदले सम्मान गरेको थियो, जसमा नेपालीभाषी भुटानी देवान गर्जमान गुरुङ पनि परेका थिए। केसी लेख्छन्, भुटानमा वंशाणुगत राजतन्त्रको स्थापना गर्नमा विशेष गरी गर्जमान गुरुङ लगायत जङ्गबहादुर प्रधान, धनवीर बुढा, कीर्तिमान बुढाथोकी, सन्मान नेपाल, गुमान सिंह थापा, गञ्जबहादुर छेत्री, लालवीर तामाङ, पूर्णसिंह कटुवा, लालसिंह गुरुङ, नन्दलाल छेत्रीको भूमिका थियो। यिनीहरू नेपालको राजधानी काठमाडौँ आई प्रधानमन्त्री चन्द्र शमशेरको सहयोग लिएर उगेनलाई भुटानका प्रथम महाराजा बनाइने स्वीकृति मोहर छाप प्राप्त गरेका थिए। भुटानमा सन् 2008 देखि प्रजातन्त्रको अभ्यास सुरु भयो भनिन्छ। राजाले प्रजातन्त्र लागू गरे। तेस्रो राजा अहिलेका राजाका हजुरबा जिग्मी दोर्जे वाङचुकले सन् 1970को दशकमा जुन प्रजातन्त्रको सुरुवात गरे त्योभन्दा फरक प्रजातन्त्र अहिले छैन। त्यो बेला पनि प्रतिनिधिहरू जनताबाट निर्वाचित भएर जाने, क्याबिनेट काउन्सिलमा निर्वाचन हुने स्थिति थियो। तेस्रो राजा भन्थे, हरेक 5 वर्षमा राजाबारे पनि भोट गर्नुपर्छ। यदि राजा योग्य छैनन् भने योग्य व्यक्ति भुटानका राजा हुनुपर्छ। तर तिनका छोरा अर्थात् चौथो राजा जिग्मी सिङमी वाङचुकले भारतमा सिक्किम विलयको घटना, भारतमा इन्दिरा गान्धीको आपतकाल, बङ्गलादेश निर्माण लगायत घटना देखेपछि प्रजातन्त्रलाई आफ्नो नियन्त्रणमा लिए, शक्ति केन्द्रीकरण गरे र निर्वाचन प्रणाली हटाए। अमेरिका स्थित डुके विश्वविद्यालयका प्राध्यापक तथा निर्वासित दल भुटान नेसनल डेमोक्रेटिक पार्टीका कार्यवाहक सभापति डाक्टर डीएनएस ढकालका अनुसार सन् 1990को अन्त्यतिर भुटानका राजालाई बाहिरका शक्तिले उक्साए। नेपाली भाषीबाट भविष्यमा राजगद्दीमाथि खतरा छ। राजाले सुरुमा यस्ता उक्साहटलाई चासो दिएनन्। तर भारतका प्रधानमन्त्री राजीव गान्धी जब भुटान भ्रमणका बेला बुमथाङ भन्ने ठाउँमा 3 दिन बसे, त्यहाँ भुटानका राजासँग लामो कुराकानी भयो। त्यसपछि भुटानका राजाले नेपालीलाई निकाल्ने सोच बनाए। समग्र भुटानीकरणका नाममा उनले वर्षौंदेखि चलिरहेको नेपाली भाषा संस्कृतिमाथि आक्रमण गरे। विद्यालयमा नेपाली भाषा पढाइन्थ्यो, हठात बन्द गरियो। गो र किरा जस्ता पोसाक गाउँमा पनि लगाउनु पर्ने नियम आयो। दक्षिणको गर्मीमा त्यो पोसाक कसरी लगाउने? थिम्पूमा कार्यालय जाँदा नेपाली भाषीले त्यो पोसाक लाउँथे, तर घरमा लाउँदैनथे। राजाको कदम विरुद्ध नेपाली भाषीले भुटानमा आन्दोलन गरे। सत्तासीन समुदायबाट आफूहरूमाथि दमन र शोषण भयो भनी नेपाली भाषी भुटानीले सन् 1646-47मा जय गोर्खालीको नाराबाट आवाज उठाउन थालेका थिए। महासुर छेत्रीको नेतृत्वमा भूमिगत राजनीतिक दल भुटान स्टेट काङ्ग्रेसको गठन गरी प्रजातन्त्रको स्थापनाका लागि आन्दोलन तीव्र पारियो। सत्तापक्षबाट गर्जमान गुरुङ, महासुर छेत्री, डम्बरसिंह चोकदाक र पाङमी मगर लगायतका केही व्यक्तिहरू मारिए। कैयनलाई धरपकड गरियो। केसीको पुस्तकमा उल्लेख छ। यसको विरोधमा देशभित्र र बाहिर आसाम, कालिम्पोङ, दार्जिलिङ, डुवर्स, बाग्राकोट र कलकत्तामा समेत सभाहरू भए। केसीका अनुसार 4 नोभेम्बर 1952मा आएर बीबी गुरुङको अध्यक्षतामा भुटान स्टेट काङ्ग्रेसको पुनर्गठन गरी सत्याग्रहको कार्यक्रम सुरु गरियो। यस क्रममा भागीलाल गुरुङ, धनवीर स्याङदेन, सहवीर गुरुङ लगायत 24 जनाले वीरगति प्राप्त गरे। कैयन गिरफ्तारीमा परे। 150 घर जति भारततर्फ आश्रय लिन पुगे।
6 अगस्त 1969मा महाराजा जिग्मी दोर्जी र डिबी गुरुङबीच सम्झौता भयो। नेताहरूलाई क्षमादान, राष्ट्रियकरण गरेको सम्पत्ति फिर्ता, औषधि उपचारको व्यवस्था, मासिक भत्ता, नानीहरूको शिक्षा दीक्षाका लागि सहयोग आदि सम्झौतामा उल्लेख थिए। सन् 1958मा नागरिक अधिनियम ल्याएर भुटानभित्र घरजग्गा भई बसोबास गर्नेलाई भुटानी नागरिक मानिने व्यवस्था गरिएको थियो। यस अधिनियमलाई पूर्ण रूप दिन जनगणना आवश्यक ठानी पहिलो जनगणना सन् 1964देखि 1966सम्म सम्पन्न गरियो। सन् 1988मा दोस्रो पटक सुरु गरिएको जनगणनाले भुटानी नागरिकलाई वर्गीकरण गर्यो। देश बाहिरबाट विवाह गरी ल्याएकी महिला र उसबाट जन्मेका सन्तान अनागरिक हुने, गो र किरा जुन भुटानी पोसाक लगाउनै पर्ने, जोङ्खा भाषा बोल्नै पर्ने, जोङ्खा संस्कृति मान्नै पर्ने, नो अब्जेक्सन सर्टिफिकेट आचरण प्रमाणपत्र पेश गर्नुपर्ने आदि वर्गीकरणले नेपाली भाषी भयभीत हुन थाले। 9 अप्रिल 1988मा भुटानका तत्कालीन राजकीय सल्लाहकार पार्षद टेकनाथ रिजाल र विद्यापति भण्डारीले सिटिजनसिप एक्ट सन् 1958को सुधारका लागि महाराजा जिग्मे सिग्मे वाङचुक समक्ष ज्ञापन पत्र बुझाए। जनगणना टोलीले जनतालाई अनुचित धम्की दिई सोधपुछ गर्नुका साथै नागरिकलाई विभिन्न स्तरमा विभाजन गरेको, टोलीले जनताबाट सन् 1958 अघि भुटानमा बसोबास गरेको सबुत प्रमाण मागेको आदि ज्ञापन पत्रमा उल्लेख थिए। ज्ञापन पत्रको कुनै सुनवाई भएन। बरु 4 जुन 1988मा टेकनाथ रिजाल पक्राउ परे। त्यसपछि 1 लाखभन्दा बढी लोत्साम्पा समुदायका मानिसलाई देश छाड्न विवश बनाइयो। निजी घर भत्काइए। दागापेलाका मण्डल धर्मराज गुरुङलाई डम्फू स्कुलमा ल्याएर कुटीकुटी मारियो। यातनाका शिकार हुनेमा यावा गाउँका सबैभन्दा बढी संख्याका राई, लिम्बू, गुरुङ, तामाङ जातिका सोझा सिधा मानिस थिए। सरकारको क्रूर दमनबाट हाहाकार मच्चिएपछि कैयौं मानिस बेपत्ता भए। भुटानको वर्तमान राजसंस्थाभन्दा दशकौं अघि भुटान पुगेका नेपालीका सन्तति अर्थात् नेपालीभाषी भुटानी सन् 1990को दशकको सुरुदेखि नै स्वदेशबाट लखेटिन थाले। उनीहरू भारतीय भूमि पार गर्दै पुर्ख्यौली थलो नेपालमै शरण लिन आउन थाले। शरणार्थीको संख्या दिनहुँ बढ्न थालेपछि झापा र मोरङमा 7वटा शिविर स्थापना गरियो। ती शिविरमा सन् 2015सम्म कुल 1,16,357 जना भुटानी शरणार्थी दर्ता भएका थिए। तर भुटानी शरणार्थीको अभिलेख राख्ने संस्था युएनएचसीआरले कुल मान्यता प्राप्त शरणार्थी संख्या 1,19,884 भनेको छ। यी शरणार्थीलाई नेपाल सरकार विभिन्न विदेशी दात्री संस्थाबाट खाद्यान्न, औषधोपचार, लत्ता कपडा र वासस्थानको व्यवस्थापन गरिएको थियो। सन् 1992देखि सन् 2018को डिसेम्बरसम्म संयुक्त राष्ट्रसङ्घीय विश्व खाद्य कार्यक्रमले खाद्यान्न एवं नगद अनुदान सहयोग गरेको थियो। यही बीच उनीहरूलाई तेस्रो मुलुक लैजाने वातावरण बन्यो। भुटानमा खास गरी दक्षिणी भेगमा लोत्साम्पा नेपाली भाषी रहेका छन्। आफ्नो पुस्तक निर्वासनमा टेकनाथ रिजाल लेख्छन्, भुटानभित्र लोत्साम्पाहरूको प्रवेशको इतिहास खोज्नुपर्दा अहिलेको भारत देशभित्रका दार्जिलिङ, कालिम्पोङ, सिक्किम, आसाम हुँदै बर्मातिर कहिले नेपाली जाति पुगे भन्ने त खोजी गर्नुपर्ने हुन्छ। वास्तवमा नेपाल, भारत, सिक्किम र भुटान सीमा जोडिएका छिमेकी भएका कारण भारतीय भूभागमा जहिलेदेखि नेपाली जातिको बसोबास थियो त्यही समयदेखि भुटान भूप्रदेशमा नेपाली जाति खेतीपाती, पशुपालन लगायत व्यवसायमा संलग्न भएर बसोबास गरेको ठोकुवा गर्न सकिन्छ। भुटानको उत्तरी भागमा ङालोङ तिब्बती मूलका मानिसहरू बस्दै आइरहेका छन्। यिनीहरूले बोल्ने भाषा जोङ्खालाई राजतन्त्रको स्थापनापछि राष्ट्रभाषाका रूपमा मानिएको छ।